भयो।
तपाईँ नागरी धजे क्षेत्रबाट हुनुहुन्छ है, तपाईँको शुभ नाम?
मेरो ऋतु प्रधान।
नागरी धजे क्षेत्रमा अहिले अलैँचीको के कस्तो भाउ चलिरहेको छ?
योपालि तपाईँको अलैँचीको भाउ एकदमै कम्ती भएर आइरहेका छन्। त्यसमा चाहिँ अलिकति हामीलाई यो अलैँची हामीलाई ख्याल उन्नति हामीले गर्दैछौँ, तर यसमा भाउ एकदमै कम्ती आएको छ।
के कतिले बेच्नुभयो योपालि अलैँची?
योपालि 75 रुपियाँ किलोले दियो, त्यसमा चलायो हामीले 75 रुपियाँ किलोले चलायौँ। त्यसमा हामीले अलिकति भावै छैन। 1300 रुपियाँ किलो आउँथ्यो सुक्खा, होइन, सुक्खा अलैँची आउँथ्यो। त्यसमा चाहिँ अहिले किन यसरी हामीलाई यो गरेको? 50।
अहिले घरि तपाईँले बारीमा, तपाईँको यो कोठे बारीमा के कति अलैँची लाउनु भएको छ?
मैले लगाएको चाहिँ यो त्यसमा अलिकति हामीले यो
तपाईँको अनुमान अनुसार अहिले तपाईँको बारीमा 8-9 हजार अलैँची लाउनु भएको छ है।
हजुर,
यसमा तपाईँले के कस्तो प्रकारले मोलजोल गर्नुहुन्छ?
यसलाई मल चाहिँ तपाईँको हामीले हाल्छौँ, गाईको मल हाल्छौँ। हामीले यसलाई टिपेर चाहिँ पहिला टिपिसकेर बोट बनाएर हामीले मल हाल्छौँ।
के कस्तो प्रकारले अलैँची भालङलाई टिपिसकेर कस्तो प्रकारले बोट बनाउनुहुन्छ?
यो हेर्नुहोस् है, यो बोटलाई होइन, यो बोटलाई छेउमा राखेर त्यो भित्रको निकाल्छौँ, होइन, त्यो भित्रको निकालेर।
अहिले घरि चाहिँ जुन प्रकारको अलैँचीको भाउ चलिरहेको छ है नागरी धजे क्षेत्रमा, यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
छैन।
जानवरको के कस्तो प्रकारको उपद्रव छ यहाँनिर, जङ्गली जानवरको?
यो जनावर आउँछ होइन, यो लोथर्के, मृग, बँदेल, बाँदर, त्यसले एकदमै साह्रो उपद्रव गरेर हामीलाई एकदम दुःख दिन्छ। हो, इस्कुस फल्छ, इस्कुस फलेपछि लोथर्केले खाइदिन्छ।
तपाईँहरूको अहिले नागरी धजेको जुन एउटा बारी खेती गर्ने कृषक हुनुहुन्छ है, बाँदरले, मृगले है तपाईँहरूलाई लोथर्केले पुरै सताइरहेको छ।
एकदमै।
हवस्, धन्यवाद।